त्यही पनि लगभग पुरै समरीमा भनेको थियो उसले। I hope you will enjoy our video. उसले मलाई यो लेटर दिएको थियो क्या, एकदमै एज पर the requested है। यो भिडियो सुनाउ, ए सरी, यो लेटर सुनाउँछ है त। Hi guys, welcome back to our YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि पहिलाको भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु भएकोमा हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद। अस्तिको भिडियोमा एकदमै रिक्वेस्ट आएको थियो जुन चाहिँ मैले लेटर पढेर सुनाउनु पर्ने भनेर, अनि त्यही लेटरको नै आज भिडियो लिएर आएका छौँ। I hope you will enjoy our video. अनि भिडियो भन्नुभन्दा अगाडि चाहिँ मलाई केही कुरा भन्न मन लागेको छ, let's share about it है त। अस्तिको भिडियोमा उसले कति पनि कुराहरू गर्यो, त्यो भिडियोमा अझै पनि उसले धेरै कुराहरू गर्न छुट्याएको थियो। 6 इयर्ससम्मको रिलेसनसिपमा, कति टाढो बोलेको म, ओके, 6 इयर्ससम्मको रिलेसनसिप त त्यो आधी घन्टामै सकिँदैन थियो नि त हाम्रो स्टोरी त, त्यही पनि लगभग पुरै समरीमा भनेको थियो उसले। अनि उसले छुट्याएको कुराहरूमा चाहिँ अलिकति जोड्न चाहन्छु। उसको चाहिँ होइन, सानैबाट चाहिँ, बच्चैबाट नै उसको चाहिँ आर्मी बन्ने, लौरे बन्ने एकदमै ठुलो इच्छा थियो। अनि बाबाआमाको सपना पुरा गर्ने त्यस्तो सपना रहेछ। अनि त्यसपछि हामी त पछि बल्ल भेटेको नि त, अब भेटेको नि 6 इयर्स कम्प्लिट भएर 7 इयर्समा लागिसक्यो। अनि त्यो बिचमा चाहिँ सबै उसले चाहिँ त्यो पहिलाको भिडियोमा सबै मेरो गुणगान गाएको छ है, मोस्टली मेरो बारेमा धेरै भनेको छ, तारिफ गरेको छ। भिडियो हेरेर म पनि मक्ख परेको थिएँ। ओके, एनिवे, त्यो मैले गर्दा मात्रै भएको होइन है, that is all about his struggle. अनि यहाँसम्म आउनुको पनि सबै उस hard work pays off भनेको हो जस्तो लाग्यो है। अनि त्यसपछि खासमा ऊ चाहिँ फर्स्ट एटेम्पटमा भएन है, लहरीको कुरा गर्दाखेरि चाहिँ फर्स्ट एटेम्पटमा भएन। अनि फेरि अब नेटमा नाम निस्केन उसको। अनि त्यो मोमेन्ट कस्तो हुन्छ भनेर मलाई मात्र होइन, I think अरूहरूलाई पनि थाहा छ होला। कस्तो फिल हुन्छ भनेदेखि फेरि ब्याक टु त्यही मोमेन्टमा जान पाएको भए, त्यो मिस्टेक सुधार्न पाएको भए नि हुन्थ्यो, एक चान्स मिलेको भए पनि हुन्थ्यो टाइपको फिलिङ आउँछ कि त्यो बेलामा। अनि आफूलाई नै एकदमै चित्त दुखिरहेको हुन्छ, अनि उसलाई कसरी सम्हालौँ टाइपको हुने। अनि त्यसपछि अनि फर्स्ट एटेम्पटमा पनि भएन, सेकेन्ड एटेम्पटमा पनि सेम क्या, फेरि त्यही नेट नै फेस गर्न सकेन। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि फर्स्ट एटेम्पटमा त भएन भएन होइन, सेकेन्ड एटेम्पटमा कमसेकम सेन्ट्रल सेलेक्सनमा यदि नहुने नै हो भने पनि सेन्ट्रल सेलेक्सनमा गएर फ्याँकेको भए थाहा हुन्थ्यो नि त फर्दर सेलेक्सन कस्तो हुन्छ, उसलाई एक्सपिरियन्स हुन्थ्यो, थर्ड एटेम्पटको लागि राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ फिल हुन्थ्यो। तर त्यो बेला पनि भएन है, त्यो बेला पनि हाम्रो नेटमा नाम निस्केन उसको। अनि त्यसको बिचमा अब एक वर्षमा बल्ल एकचोटि भर्ती खुल्ने हो नि त, I think India आर्मीको चाहिँ एक वर्षमा दुईचोटि जस्तो लाग्यो है। अनि एक वर्षमा एकचोटि बल्ल भर्ती खुल्ने, अनि त्यसपछि स्ट्रगल धेरै, अनि त्यसको लागि अब सबै ठाउँमा हेर्न पऱ्यो नि त होइन, फ्यामिलीदेखि लिएर सबै। अनि फर्स्ट र सेकेन्डमा नभएपछि फेरि ऊ चाहिँ इन्डियन आर्मीमा पनि देखाउन गयो क्या, इन्डियाको लागि पनि देखाउन गयो, दुईचोटि त्यहाँ पनि भएन। अनि अति नै भयो भनेर अनि त्यसपछि नेपालको पुलिसको त्यो सहीमा भए पनि जान्छु, त्यो नेपाल पुलिसको असही हो कि सही, I don't know about this है, हो त्यसमा पनि देखाउन जान्छु नि त भनेर गयो क्या हो, त्यसमा पनि भएन। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ अब मेरो लौरी हुन मेरो भाग्यमा नै लेखेको छैन रहेछ भनेर चाहिँ हामीले त्यसपछि चाहिँ हामी जापान जानेवाला कुरा गरेको थियो। अनि लास्टमा चाहिँ मम्मीले के भन्नुभयो भन्दाखेरि लास्ट एकचोटि चान्स छ, त्यत्रो ठाउँमा त देखायो, दुईचोटि फर्स्ट एटेम्प सेकेन्ड एटेम्प पनि देखायो, त्यहाँ गएर इन्डियन आर्मीमा पनि देखायो, असैमा पनि देखायो, अब त्यत्रो ठाउँमा त देखायो भने चाहिँ लास्ट एकचोटि छ, भाग्यले काहीँ भइहाल्छ, किन गएर ट्राई गर्दा हुन्छ नि भनेर मम्मीले भन्नुभयो क्या। अनि पछि मैले फेरि उसलाई सम्झाएँ। अनि त्यही अस्ति पहिलाको भिडियोमा सबै हेरिसक्नुभयो है स्टोरी के के हो भनेर। अनि त्यसपछि पछि बुवा पनि बिरामी हुनुभयो, जापान जाने प्लान पनि यत्तिकै यत्तिकै क्यान्सल भयो हाम्रो। अनि त्यसपछि थर्ड एटेम्पटमा पछि ऊ बिचमा मलाई माग्न आयो, अनि पोङ हाल्यो, अनि थर्ड एटेम्पटमा ऊ गयो है।
अनि फेरि त्यसमा फेरि ठ्याक्क नाम पनि निस्केको क्या। त्यो चाहिँ त्यस्तै दसैँको त्यस्तै असोजतिर निस्किन्छ त्यो, त्यसको लागि चाहिँ के भन्छ अरे, असोजतिर निस्किन्छ क्या त्यो नेटको ऊ चाहिँ। अनि ठ्याक्क नाम पनि आयो। अनि ऊ सेन्ट्रल सेलेक्सनको लागि पुसको 2 गते गयो यहाँ काठमाडौँबाट उता पोखरा बस्नको लागि। अनि त्यसपछि पुसको 25 गते चाहिँ ऊ क्याम्पभित्र छिर्यो है 2074मा। अनि भेट्नै पाएको थिएन क्या। अनि कस्तो फिल हुन्छ त अब, you also know who are living in long distance relationship. अनि पछि बल्ल बल्ल उसले भनेको, उसले त्यो अर्को भिडियोमा भनेको जस्तै होइन, बल्ल बल्ल भेट्न बोलायो। अनि as requested in previous video, त्यो भाइहरूलाई हुन्छ नि, अहिलेको भाइहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्लिज don't give up भन्न चाहन्छु। अनि कतिजनाले चाहिँ गिभ अप पनि गरिदिने, अनि त्यसपछि अब भएन भएन, अनि म त केही गर्न सक्दिनँ, म मेरो फ्यामिलीको लागि केही गर्न सक्दिनँ, मैले जति गरे पनि हुँदैन, त्यस्तो टाइपको फिलिङ आएर कतिजनाले त के के गर्छ नि त। रङ स्टेप चाहिँ नचाल भन्न चाहन्छु। अब भयो भने भइहाल्यो नि होइन, भाग्यले भयो भने भयो, भएन भने there are so many other opportunities क्या। लौरे मात्र एउटा कुरा होइन, भाग्यमा थियो अनि जो जो पनि लौरे भयो उनीहरूको स्ट्रगलले, हार्डवर्कले, भाग्यले गरेर भयो होइन। जो पनि भएन उनीहरूले चाहिँ यो मात्रै लास्ट चान्स होइन नि त, यो मात्रै लास्ट अपर्च्युनिटिज होइन, यो बाहेक अरू पनि धेरै कुराहरू छ लाइफमा, अझै धेरै अगाडि बढ्नु छ भन्न चाहन्छु है। अनि त्यसपछि हामी फर्स्ट उमा भेट्दाखेरि चाहिँ यत्तिकै काठमाडौँबाट त्यत्रो एक्साइटेड भएर गयो है। त्यहाँ त जम्मा 2 घन्टा मात्रै भेट्न दिँदो रहेछ, 2 घन्टा पनि हेऱ्यो के गर्यो यत्तिकै सक्यो क्या 2 घन्टा पनि। अनि सेकेन्ड टाइम चाहिँ हामी बिहानै काठमाडौँबाट त हामी पहिल्यै फर्स्टमै गएको, त्यसपछि त्यो दिन फेब्रुअरी 11 कि 9 हो, त्यो बेला चाहिँ बिहानै गएको थियो हामी। अनि बिहानैबाट 8 बजे हो कि कति बजे, त्यति बजेबाट बेलुका त्यस्तै 4-5 त्यस्तै कति बजीसम्म हामी दिनभरि सँगै थियौँ क्या। त्यो बेलामा चाहिँ उनीहरूको परेड थियो है। अनि लास्टमा आउने बेला चाहिँ उसले मलाई लेटर दिएको थियो क्या, एकदमै एज पर the requested है। यो भिडियो सुनाउ, ए सरी, यो लेटर सुनाउँछ है त। बिचमा म इमोसनल भयो भने please don't जज on that, it's all about the emotions है। ओके, स्टार्ट गर्छ है त। यो लेटरमा चाहिँ एकदमै धेरै बुटु बुटु भन्ने वर्ड्स चाहिँ एकदमै धेरै रिपिटेड छ। प्लिज त्यसको लागि चाहिँ don't जज about this, this is all about his emotions, his feelings and love towards me भन्न चाहन्छु। अब चाहिँ स्टार्ट गर्छ है त म। डियर मुटु, एक दिन नभेट्दा यति गाह्रो हुन्थ्यो मलाई, यत्रो 45 दिन नभेटी बस्यो बुटुसँग, कति गाह्रो भयो होला मलाई है बुटु। मेरो बुटुलाई नि त्यति नै गाह्रो भयो होला है बुटु। 45 दिनपछि भेट्दा मेरो बुढी त छुट्टै देखेको भाइ, कति राम्री, कति मिठो लागेको भाइ। धेरै दिन नभेट्दा त सपना नि त्यस्तै देख्ने, बोल्नु नि नपाएको अझै। सपनामा नि म्यासेज गरेको, बुढीको म्यासेज नै आउँदैन भाइ, कति कुरो म्यासेज आउँदै आउँदैन। अनि फोन गर्छु भनेर सोच नि नआएको, कता गयो होला, किन रिसाएको होला भन्ने सोच आएको के अब। बुढु सपना पनि यस्तो देख्दो रहेछ टाढा हुँदा त। I really miss you more and more मेरो मुटु। अब सपनाहरू बिस्तारै पुरा गर्दै जानुपर्छ है कान्छु। Whatever we expect, whatever we make a dream now, we have to fulfill it है बुढु। दिनदिनै सधैँ सम्झिन्छु मेरो बुढीलाई, राति सुत्दा, बिहान उठ्दा, जतिखेर पनि बुढु, खाना खाँदा पनि। कहिले युके जाउँ, ट्रेनिङ पास गरौँ, छुट्टीमा आऊँ, बिहे दर्ता बनाएर BMRC brigade marriage registration certificate दर्ता गराएर चाँडै युके लैजाऊँ भइसक्यो मुटु मलाई। हरेक मेमोरीको झलझली याद आइराखेछ बुढु, तिम्रो हरेक कुराहरूको याद आइराखेछ, तिम्रो हाँसोको असाध्यै, तिम्रो मायाको अति नै धेरै, तिम्रो रुन्चे बानीको धेरै सम्झना आएको छ बुढु। ह्यान्डराइटिङ नराम्रो भए पनि मजाले पढ हस्, हतार हतार लुकेर लेखेको यस्तै हुन्छ के ल। सम्झिरहेको छु सधैँ मेरो मुटु तिमीलाई, you don't worry है, चाँडै आउँछु, चाँडै लान्छु, मिसिङ you so badly बुढु। थाहा छ म कुन गीत गुनगुनाउँछु आजभोलि?
तिमीलाई।
देखु म, यो मन डढाउँछ, यो मन डढाउँछ। तिमीलाई कुनै पल नदेखु म, आँखा रसाउँछ, यो आँखा रसाउँछ। ला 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 ला।
I miss you. Back to त्यही डेजको फिलिङ्स भइरहेको क्या कि I love you heart पनि भनेको छ। अनि उसको यहाँ I love you हार्टमा स्माइलीमा चाहिँ मेरो बुढाको जहिले पनि के नाक हुन्छ के, नत्र त खासमा स्माइलको इमोजीमा नाक हुन्न नि त, उसको चाहिँ नाक हुन्छ कि यहाँनिर। यो लेटरको एन्सर मतलब रिप्लाई चाहिँ मेसेजमा गरिदिइराख है बुढु। आफ्टर 3 मन्थ्स म पढ्छु है कान्छु। तेरो त्यही फोटो भए नि हेरेर चित्त बुझाउँदैछु हौ बुढु म। सपना पुरा गर्नु बुढीसँग टाढा हुनै पर्ने के गर्नु। चाँडै आउँछु, बिहे गर्छु, चिन्ता नगर बुढु है, कुरा मिलाउँदै जाउँला, बिहे पक्का गरौँला, चिन्ता नगर बुढु है, आफ्नो धेरै ख्याल राख, यताउता केही नहोस्। मैले भनेको हो सबै है बुढु, मेरो चिन्ता नगर, म केही हुन्न है बुढु। I love you so so much मुटु, मेरो बुढु, मेरो मायालु। I miss बाबा। लेटर चाहिँ खासमा यति नै थियो। अब उसको फिलिङ्सहरू होइन, मलाई यो लेटरको थ्रुबाट उसले मलाई लेख्यो। अब त्यहाँ त मम्मीहरूको अगाडि केही भन्न नि मिल्दैन थियो नि त होइन, उसलाई मनमा लागेको कुराहरू पनि भन्न मिल्दैन थियो, मैले नि मिल्दैन थियो। अनि मैले त उसलाई, उसँग त मोबाइल थिएन त्यो बेलामा, मैले त उसलाई मेरो फिलिङ्सहरू सेयर गर्न मैले त उसलाई मेसेज गरिरहेको थिएँ नि त, उताबाट रिप्लाई नआए पनि उसले जहिले मोबाइल पाउँछ त्यही बेलामा नै रिप्लाई आउँछ भनेर नै कुरेर अनि म चाहिँ मेसेज गर्थेँ क्या यताबाट। अनि पछि आयो रिप्लाई, I don't know about अब त्यो बेला मैले के लेखेँ के गरेँ हाम्रो कन्भर्सेसनहरू। अनि लेटर यति नै थियो, तपाईँहरूले मन पराइदिनु भयो होला। अनि म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो रिलेसनसिपमा चाहिँ होइन, हामी जति नै झगडा गरौँ न होइन, अब झगडा कसको हुँदैन होइन, झगडा सबैको हुन्छ। अब दाउरा त आगो बाल्नको लागि त दाउरा ठ्याट्याक ठुटुक नगर्दा बल्दैन भन्ने सुनिन्छ। बुढाबुढी कुन चाहिँ बुढाबुढीको चाहिँ झगडा हुँदैन होला के, सबै रिलेसनसिपमा झगडा हुन्छ। तर झगडा भयो भन्दैमा गिभअप गर्नु हुँदैन क्या आफूले होइन, गिभअप गर्नु हुँदैन, इगो सो गर्नु भएन होइन, इगो एटिट्युड भनौँ न। रिलेसनसिपमा बचाउनु छ, रिलेसनसिपलाई जोगाउनु छ भने अब आफू पनि त्यही अनुसार के, अब यदि अब सधैँभरि एउटै मात्र हुँदैन नि त होइन, उसको कुन बेला मुड कस्तो भइदिएला, मेरो कुनै बेला मुड कस्तो भइदिएला, त्यो बेलामा वरिपरि अब इन्भाइरोमेन्ट कस्तो भइदिएला होइन, त्यो बेलामा पनि अब हामीले सेम इन्भाइरोमेन्ट खोजेर त भएन जुन बेला पनि एभ्री टाइम। अनि प्रब्लम सबैको आउँछ, प्रब्लम्स आयो भन्दैमा आफूले गिभअप गर्ने, पछाडि हट्ने त्यस्तो चाहिँ गर्नु हुँदैन है। दुवैजना मिलेर बरु त्यो प्रब्लम्सको सल्युसन फाइन्ड आउट गर्ने। अनि त्यसपछि हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि चाहिँ झगडा हुन्थ्यो के, झगडा नगर्ने चाहिँ होइन, झगडा एकदमै गर्थ्यो, त्यस्तो पुरै सँगै भएर हाताहाल झगडा गर्ने चाहिँ होइन, झगडा पर्थ्यो तर हाम्रो चाहिँ त्यही बेला नै सल्भ आउट हुन्थ्यो क्या। कसरी हुन्छ, ऊ पनि मसँग बोल्न आउँथ्यो अनि म पनि बोल्न जान्थेँ, हामी नबोल्ने, अह नबोलिकन बस्ने, कोही 2-3 दिनसम्म नबोल्ने, कोही एक हप्तासम्म नबोल्ने, कोही महिनौ दिनसम्म नबोल्ने हुन्छ नि होइन, कतिजना कति केसहरूमा। तर हामी चाहिँ त्यस्तो थिएनौँ के, हामी चाहिँ आज झगडा पऱ्यो, अब अहिले झगडा पऱ्यो नि भरेसम्म सर्ट आउट हुने। अहिले पनि लङ डिस्टेन्समा भए पनि कति कति कुराहरूमा झगडा भइरहने, किचकिच गरिरहने। म चाहिँ एकदमै फेरि अलिक किचकिच गर्छु क्या म केटीमा सबै त्यस्तो होइन। अनि त्यस्तो हुन्छ नि त, यहाँ नजाऊ त्यहाँ नजाऊ, यो नखाऊ त्यो नखाऊ, मैले मात्रै भन्दैन नि त, त्यो उसले पनि भन्छ नि त होइन। अब त्यो उसले, त्यो पनि उसले मलाई एकदम धेरै माया र केयर गरेर नै गरेको। मैले पनि उसलाई केही हुन्छ कि केही नहोस्, यस्तो नगर उस्तो नगर, त्यस्तै त्यही भन्नको लागि चाहिँ मेन कुरा के भन्दाखेरि चाहिँ अब टाढा भए पनि तिमी पनि सेफ हौ, म पनि यहाँ तिम्रो लागि कुरेर बसिरहेको छु, सेफली नै बसिरहेको छु, त्यही नै भन्नु खोजेको हो है। अनि त्यही हो, रिलेसनसिपलाई चाहिँ एकदमै आफूले नै एभ्रिथिङ फर रिलेसनसिप लाइक क्या, अब जस्तो सुकै अप्स एन्ड डाउन्स आओस् सबै इच एन्ड एभ्री कुरामा चाहिँ उसलाई सपोर्ट गर्ने। उसले पनि त मलाई सपोर्ट गरेको छ नि, सपोर्ट नगरे भए त अभियसली त्यो रिलेसनसिप यहाँसम्म त आइपुग्दैन थियो पक्का पनि। अब पहिलाको भिडियो, अस्तिको भिडियोमा चाहिँ उसले मलाई मैले धेरै सपोर्ट गरेको छ के के भनेको छैन, एकहोरो रोटी पाक्दैन के के भनेको थियो होइन, एकहोरो कहाँ हुन्छ त नि, सबै टु साइडेड हुनुपर्छ, सबै दोहोरो हुनु पऱ्यो नि त। अनि त्यही नै हो हाम्रो कुरा चाहिँ लेटरको बारेमा नि यति नै थियो। तपाईँहरूले यो भिडियो लास्टसम्म हेरेर मन पराइदिनु भयो होला भनेर आशा राख्दै, अनि अपकमिङ अरू भाइहरूलाई जुन चाहिँ लाउरे देखाउने भाइहरूलाई अल the best भन्दै, अनि अरू सबैजनालाई यो कोरोनाको टाइममा सबैजनालाई स्टे होम स्टे सेफ भन्दै यो भिडियोबाट बिदा लिन्छु। हवस् त, नमस्ते, बाई।